दर्शकवृन्द स्वागत छ, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ युवा मन नेपाल र युवा मन नेपालमा आज हामी तपाईँलाई एउटा एक्सक्लुसिभ भिडियो देखाउँदैछौँ। यो घर भुइँकटर भाइको रहेको छ। एकदमै चर्चामा रहेका चर्चित बालगायक अशोक दर्जीका साथी भुइँकटरको यो घरमा आज अल्ट्रा धावक मिरा राई हुनुहुन्छ, जो विश्वविख्यात हुनुहुन्छ यति बेला। र मिरा राईको साथमा संयोजक पूर्ण वाइबा लगायतको टिम यति बेला छ। यो घर अवलोकन गर्नका लागि अल्ट्रा धावक मिरा राई यति बेला हुनुहुन्छ र उहाँ घरको अवलोकन गर्दै हुनुहुन्छ।
यहाँ चाहिँ हामीले स्टिलको रेलिङ लगाइदिने योजना गरेका छौँ।
दर्शकवृन्द, यति बेला संयोजक पूर्ण वाइबाले चाहिँ मिरा राईलाई यो घरको बारेमा जानकारी गराइराख्नु भएको छ, तपाईँ देख्न सक्नुहुन्छ।
सरी,
Very good.
यो एउटा बेडरुम भयो होइन, भाइ बहिनीको बस्ने हो।
हो न।
यो चाहिँ हामीले अलिक धेरै ठुलो बनाएको छौँ। यसलाई चाहिँ अहिले तत्काल किचन बनाइराख्ने हो। र यहाँ डाइनिङ रुम, अब एउटा बस्ने ओर्ने पनि हुन्छ, वेटिङ रुम पनि हुन्छ।
ए
यहाँ फेरि अर्को बेडरुम थियो, यो बेडरुम हो। अब बाबुआमा जो बसे पनि। र हामीले पहिले सोचेका थियौँ होइन, पैसा त्यस्तै उठेछ, समयमा हो भने यहाँ हामीले टोयलेट के अरे किचन बनाउने थियो। अब समयमा पैसा सम्भव भएन, हामीले पनि आँट आएन क्या।
भएन। ए
अब पछि त त्यही भयो, सहयोगले दिए।
अहिले अब यहाँ किचन पनि बन्छ पछि
अहिले त बन्दैन। अब हाम्रो योजना चाहिँ सकियो, पछि अब उहाँहरूले गर्नुहुन्छ। केही पैसा बचिहाल्यो भने ब्याङ्कमा जमा गरिदिने हो, बचेन भने म्यानेज गर्ने हो,
आफै। यस यस टोयलेट
निरीक्षणका लागि
त्यसो यो चाहिँ अब माथि ट्याङ्की
नाइस।
अल्ट्राम्याराथन धाविका
राखिन्छ, सावर, टोयलेट, एट्याच बाथरुम।
के हो खतरा विदेशी सिस्टम नै बनाइदिनु भएछ त हौ।
मिरा राई हामी हेर्न सक्छौँ यहाँ।
That's great.
विदेशी त होइन, जे होस् नर्मल हाम्रो तपाईँ हाम्रो भएको विदेशी त अर्कै हुन्छ नि त कहाँ।
होइन
अनि बटम थिच्ने दुनियाँ के के हुन्छ, अनि विदेशीमा त त्यस्तो उस्तो त टोइलेट गर्ने सकिँदैन।
दामी छ यार।
जे होस् हाम्रै नर्मल तरिकाले गरियो।
निरीक्षण गरिरहनु भएको छ अल्ट्राम्याराथन धाविका मिरा राई
अब जग्गाको एरिया पनि बहिनीले म देखाएको छु, यो जम्मा 10 धुर हो।
हजुर हजुर
नेपाली छोरी जो विश्व च्याम्पियन पनि बन्न सफल रहनुभएको थियो उहाँ।
3 धुर चाहिँ हाम्रो नारायण धिमालज्यूले चाहिँ सहयोग गर्नुभएको भने 7 धुरलाई हामीले पैसा तिरेको 5,25,000मा।
हजुर
त्यसो गर्दाखेरि उहाँको नाउँमा 10 लाख हो। यही पिलर देखिहाल्नुहुन्छ, यताको पिलर पछाडि पनि खुल्ला
हजुर।
दर्शकवृन्द, यति बेला संयोजक पूर्ण वाइबाले अल्ट्रा धावकका मिरा राईलाई भुइँकटर भाइको यो घर अनि जग्गाको बारेमा केही कुराहरू अवगत गराइराख्नु
खुल्ला स्पेस छ, अगाडि पनि देखिहाल्नुभयो। पछि उहाँहरूले अब तरकारी गयो, कति खाजा भयो, त्यो कार्यक्रम गर्दा
वाउ, यसरी बनाइदिनु भयो।
भएको छ।
Thank you so much है।
होइन बहिनी, अब होइन, अब मौका हो, सबैले सहयोग गर्दाखेरि हुने न हो।
So amazing, amazing award होइन। Thank you.
अब हामी त यहाँ बसेर एउटा हात मात्रै दिने हो।
Yeah, thank you for support.
अब यथार्थ कुरो चाहिँ अब मिडिया मार्फतै उहाँहरूले देख्नुहुन्छ, सहयोगीहरूले। अब हामी त रातो दिन यहाँ खटेको छ, हामी त थाहा छँदैछ र यसरी बनाइँदैछ।
Yeah, that's very good.
अस्ति अशोक दर्जीको एउटा जिम्मा लगाइयो, अब भुइँकटरेको
अब भाइको अब दुईजनालाई नै लाइफ बनाइदिनु भयो। Thank you so much for everybody supporter.
होइन, लाइफ त सबैले बनाएको हो, बनेको छैन लाइफ त, एउटा व्यवस्था भएको छ।
होइन एउटा झुपडी त भयो, झुपडी भए पछाडि त भइहाल्छ।
व्यवस्था चाहिँ भयो उहाँको परिवारलाई, लाइफ बनेको छैन, उहाँहरूले धेरै सङ्घर्ष गर्नुपर्छ।
हजुर बनाउनुहुन्छ।
यता भनिहालेँ, यो एउटा पिलर हो। यहाँ हामीले 1.5 फुट
मिरा राईलाई
त्यो बहिनी उहाँको दिदी।
संयोजक दिदीको
ठुलो दिदी हो,
ए ए
संयोजकको पूर्ण वाइबाले घरको
भुइँकटरेको ठुलो दिदी पनि यहीँ
ल ल,
बारेमा ब्रिफिङ गर्दै हुनुहुन्छ
अस्तिको 12औँ इन्टरनेसनल क्याम्पमा Gold medallist.
कङ्ग्रेचुलेसन चेस। ल keep doing, okay, more play गर्नुपर्छ।
र मिरा राई पवित्र धिमाल 12 एथलेटिक्स ताइक्वान्डो प्रतियोगिताको गोल्ड मेडलिस्टलाई अझ अगाडि बढ्नको लागि
ओके गुड।
त्यो हुँदाखेरि
ऊर्जा प्रदान गरिरहनु भएको छ र घर निरीक्षण पनि गरिरहनु भएको छ।
1.5 फिट यहाँ छोड्यो, उता 1.5 फिट, यहाँको त्यो नियमै छ 1.5 फिट होइन,
अल्ट्राम्याराथन धाविका यो
हो र 1.5 फिट छोड्नु पर्यो।
1.5 फिट छोड्नु पर्ने अरे भन्छ।
विश्व च्याम्पियन मिरा राई
तर जुन सिटीको चाहिँ भरसक नछोडेको चाहिँ बेटर हो क्या सिटीमा चाहिँ। अब यहाँ गाउँमा चाहिँ 1.5 फिट छोड्ने, जस्तो विन्डो बाहिर खुल्छ भनेर होला, तर हामीले त्यो सिस्टम बनाएका छैनौँ, स्लाइस सिस्टम गरेका छौँ।
Yeah.
विन्डो पनि बाहिर जाँदैन, अलिकति बतासे आउँछ, ठिकै छ, उहाँकै एरियामा झर्छ। अगाडि कम्पाउन्ड फिफ्टी गरियो।
That's amazing. राम्रो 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 काम गर्नुभएको छ। Wow, thank you
ठिकै छ बहिनी, होइन यस्तै हो।
एकदमै राम्रो काम गरेर ऊर्जा प्रदान गर्नुहुन्छ यहाँ
र राम्रो काम हामीले होइन,
सबैलाई होइन, धेरै धेरै धन्यवाद फर
धन्यवाद।
मिरा राई।
सपोर्ट गर्नुभएको।
वाइबालाई पनि घर निर्माण समितिका संयोजक पनि हो उहाँ मिरा राई।
अब राम्रो काम चाहिँ मिरा बहिनीले गर्नुभएको मैले महसुस गरेको छु, जो कि एउटा नेपाली चेली भएर एक्लै सङ्घर्ष गरेर संसार जगतमै
हजुर
मिरा राई
सहयोग गर्नुपर्छ के बनाउनु।
नेपालको नाम रोसन गरिदिनु भएकोमा अब
हजुर
सहयोग गर्नुपर्छ क्या भन्दै हुनुहुन्छ उहाँ।
राष्ट्रले चाहिँ अब सम्मान गर्नुपर्ने हो।
हजुर,
पैसा चलाउनु भयो उहाँले पनि।
अब हामीले चाहिँ केही धन्यवाद त्यति दिन सकिन्छ मेरो बहिनी होइन।
thank you so much.
त्यसो गर्दाखेरि यस्तै बहिनीहरूलाई फेरि पनि उत्पादन गरेर देश नाम रोसन गरिदिनु होला।
अनि या
हजुरसँग बहिनीसँग कला छ, क्षमता छ, अनुभव छ।
ए म कोसिस गर्छु। हजुर thank you.
जस्तै हाम्रो पवित्र बहिनीहरू यहाँ बहिनीहरू हुनुहुन्छ, यिनीहरूको लागि पनि केही सपोर्ट गर्नुपर्छ, उहाँहरू पनि कोसिस गर्नुहुन्छ होइन।
हजुर हजुर या गर्नुपर्छ।
आज एउटा सिङ्गो चेलीले विदेशमा गएर नेपालको नाम रोसन गर्नु भनेको सानो कुरो होइन।
हजुर
र बहिनीलाई यहाँसम्म आएर भुइँकटरे भाइको पवित्र बहिनीको घर निरीक्षण गरिदिनु भएकोमा म संयोजक अथवा हामी निर्माण समितिको तर्फ अथवा यहाँ सबै यहाँ हाम्रो Deepak sir आउनुभएको छ, उहाँ गुरु हुनुहुन्छ, आउनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर। Yeah, thank you so much for everybody support होइन, अनि अल टिमलाई thank you र बधाई छ। हजुर।
ल अब दिपक सर केही दुई शब्द बोलिदिनुहुन्छ कि यहाँ आउनुभएकोमा? मिरा बहिनी आउनुभएको छ, जो कि अब राष्ट्रको गहना हो, संसारले नेपाललाई चिनाउने एउटै चेलीले थर्काउनु भएको छ।
मलाई त एकदम खुसी लागेको छ। अब मिरा सिस्टरले चाहिँ अब एउटा हिजो गोर्खालीको देश नेपाल भनेर चिनिन्थ्यो भने होइन, सगरमाथाको देश भनेर आज चाहिँ मिरा राईको देश भनेर उहाँले चाहिँ एउटा विश्व हल्लाइदिनु भएको छ। अब उहाँ जतिको मान्छे यसरी यहाँ आइदिनु भनेको त हाम्रो लागि एकदमै ठुलो अपर्च्युनिटी हो। र यसरी भाइ बहिनीहरू अरू खेलाडीहरू पनि मिरा सिस्टरको देखेर पनि एउटा होइन हौसलाको रूपमा उनीहरू अघि बढ्छ जस्तो चाहिँ मलाई एकदम फिल भएको छ।
बढ्नुपर्छ, गर्नुपर्छ बहिनीहरूले पनि होइन।
हजुर हजुर हजुर, एकदम त्यसको लागि चाहिँ म एकदम पूर्ण वाइबा सरलाई होइन म धन्यवाद दिन चाहन्छु।
Yeah, thank you so much भाइ।
र plus हाम्रो सरको नाम
अनि नुतन हाम्रो
नूतन राईज्यू
ए नुतन राईज्यूले मिरा राई सिस्टरलाई
बाजे, मेरो बाजे।
बाजेलाई पनि
लिएर आउनुभयो। मलाई चाहिँ यस्तो फिल भएको छ, जो सगरमाथा मल्टी मार्शलले तपाईँलाई सम्मान गरेको थियो अहिले दमकमा, त्यो त्यसरी नै यो भाइ बहिनीलाई पनि सम्मान गर्नु पाऊँ भन्ने चाहिँ एउटा मिरा राई सिस्टरबाट पनि सपोर्ट होस् भनेर चाहिँ एकदम गडसँग चाहिँ प्रार्थना गर्छु।
हजुर हजुर। Yeah, okay, I will try my best what possible होइन। अनि that's very great opportunity. Thank you so much दाइ फर यत्रो भाइ बहिनी भाइहरूलाई, यिनीहरू very small but they are यो भविष्य कर्णधारलाई सपोर्ट गरेर अनि यस्तो ठुलो ठुलो भनौँ न सपोर्ट गर्नुभएको छ। अब के भने thank you. अनि सहयोगी हातहरू अरूहरू धेरै हुनुहुन्छ सपोर्टर, उहाँहरूलाई पनि thank you भन्न चाहन्छु। अनि म पनि कोसिस गर्छु, अनि हामी सबै कोसिस गरे पछाडि त्यो ठाउँमा पुगिन्छ। Let's try to do, अनि बिस्तारै स्लोली स्लोली अनि सकिन्छ। अनि हजुर, thank you.
कोसिस गर्नुपर्छ, कोसिस गरे सफलतामा पुगिन्छ।
म पनि thank you भन्न चाहन्छु। हजुर
या हजुर
ठिकै छ बहिनीले होइन, अब हामीले नसोचेको भनौँ न,
हजुर
हजुर, हो
नेपालीले नसोचेकै हो मेरो विचारमा चाहिँ होइन। हुन त मेरो सोचाइ कमी भएर हो कि यसरी हामीले चेलीले विश्वमा नेपाल चिनाइदिनु भनेको, सगरमाथाको देश भनेर चिनाइदिनु भनेको सानो गौरवको कुरो होइन, यहाँले चिनाइदिनु भयो।
हजुर। मैले पनि सोचेको थिइनँ होइन, सपना जस्तै लाग्छ, किनकि मैले ग्रेट म अगाडि हुनुको पछाडि मेरो धेरै सपोर्टरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो ठाउँमा ल्याउनु भयो अनि मैले त्यो अवसर दिनुभयो, त्यो अवसरले म यहाँ छु।
हजुर हजुर
अनि आउने फ्युचरमा पनि जुन म जस्तै हार्डवर्क गर्ने भाइ बहिनीहरूलाई सपोर्ट गर्नेछु मेरो फिल्डबाट, अरू फिल्ड अरू स्पोर्ट फिल्डबाट कसरी हुन्छ ल सपोर्ट गरौँ, अगाडि बढौँ अनि यसरी अरू प्रमोट गरौँ भाइ बहिनीहरूलाई। र स्पोर्टबाट, स्पोर्ट भनेको चाहिँ एउटा हामीले चाहिँ धेरै स्पोर्ट गऱ्यो भने हाम्रो हेल्थदेखि लिएर it's very important हुन्छ कि हाम्रो लाइफको लागि।
हजुर हजुर
अनि अगाडि बढौँ अनि देशको नाम, राष्ट्रको नाम झन्डा फरफराउँ, त्यही।
रोसन गरौँ।
हजुर
अब मिराजी, तपाईँले सरस्वती एकचोटि घरको पनि अवलोकन गरिसक्नु भएको छ होइन, कस्तो लाग्यो घर चाहिँ?
हजुर। वा, घर एकदम राम्रो अनि सो एकदम अमेजिङ। मलाई चाहिँ यो भनौँ न स्पेनको अलिकति माथि माथि यस्तै घर बनाएको हुन्छ, सानो चट्ट दामी भनौँ न ठिक्कको एकदम राम्रो बनाउनु भएको छ। अनि thank you so much. अनि this is super nice home फ्यामिलीको लागि के।
हजुर, तपाईँ आफै पनि हिजो अत्यन्तै दुःख गरेर यो स्थानमा आइसक्नु भएको छ। अहिले खेलाडीहरू धेरै दुःख गर्नुहुन्छ, राष्ट्रको लागि खेल्नुहुन्छ, देशको झन्डा बोकेर खेल्नुहुन्छ, यद्यपि राज्यलाई हेर्न सक्दैन, एउटा व्यक्तिले सम्मान गर्नुपर्छ। मिरा राई जसले नेपालको नाम चम्काउनु भयो विश्वमा, आज विश्व च्याम्पियन बन्नुभयो। सरकार, नेपाल सरकारले के गर्न सकेन, राज्यले के गर्न सकेन, राष्ट्र राई लगायतको टिमले 28 लाख सहित सम्मान गर्यो दमकमा। एक कट्ठा जग्गा पनि तपाईँलाई प्रदान गरेको थियो त्यो कार्यक्रममा, सगरमाथा मल्टी मार्शल आर्टको आयोजनामा कार्यक्रम थियो। यति त्यो भइरहँदा पनि राज्यले अझैसम्म मिरा राईलाई चिन्न सकेन, लगायत अन्य खेलाडीलाई चिन्न सकेन। यतिखेर चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ जुन ठाउँमा तपाईँ उभिनु भएको छ?
I think चिन्न त्यो त उहाँहरूले मैले विश्लेषण गर्नुभन्दा जुन उहाँहरू त्यो ठाउँमा हुनुहुन्छ नि उहाँहरूले गर्नुपर्ने हो। अनि मैले चाहिँ हरदम कोसिस गरिरहेको छु अझै। अनि मलाई लाग्छ अब म यो ठाउँमा पुगेँ अनि पर्सनल सपोर्टबाट अनि यहाँ छु। अनि म अहिले मैले धेरै अपर्च्युनिटीहरू पाएको छु, गर्न सक्छु। तर आउने भविष्यको भाइ बहिनीहरूलाई चाहिँ सरल ढङ्गले मैले जस्तो हार्डवर्क दुःखहरू अरू भाइ बहिनीले गर्न नसक्ला, उनीहरूलाई चाहिँ एउटा अपर्च्युनिटी वातावरण चाहिँ गभर्मेन्टले बनाइदिए त्यति भए पुग्थ्यो।
तर अलिक आशा गरौँ, तर let's see बिस्तारै हुन्छ होला। अनि I don't know उहाँहरूले के गर्नुहुन्छ, के भन्ने उनै छैन नि।
तर नि जस्तो तपाईँलाई लाग्दैन कि तपाईँ विश्व च्याम्पियन बन्दा पनि नेपालको एउटा नाम राखिरहँदा पनि राज्यले केही पनि नगर्दाखेरि तपाईँलाई कता कता म नेपाली भएँ होला सायद, नेपालमा जन्मेर होला सायद राज्यले नचिनेको, सम्मान नगरेको, यदि म कुनै देशमा थिएँ भने एउटा सम्मान पाउँथेँ होला त्यो खालको भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन? लाग्यो त्यतिखेर त्यो महसुस गर्नुभयो गर्नुभएन तपाईँले?
हजुर, खै धेरै कुराहरू हुन्छ, तर मैले चाहिँ जहिले पोजिटिभ लिन्छु। इन्डियादेखि लिएर अरूले चाहिँ भन्छ, के भन्छ, तैँले नेपालको नाम विश्वमा राखिस्, तैँले के पाइस् भन्छ, तर म त्यस्तो सोच्दिनँ। मैले राष्ट्रलाई के दिएँ होइन, के पाएँ होइन, मैले चाहिँ के दिन्छु र के दिन सक्छु भनेर चाहिँ म कोसिस जहिले पनि राख्छु। अनि त्यही अनुसारले म यो ठाउँमा छु र मेरो भनौँ न समर्थकदेखि लिएर साथीहरू सब सपोर्टर धेरै हुनुहुन्छ, उहाँहरूको सपोर्टले यहाँ छु म। उहाँहरूप्रति आभारी हुँदै अझै म उहाँहरूको सपोर्टलाई निरन्तर दिन चाहन्छु मैले सकुन्जेलसम्म। र अन्य भाइ बहिनीहरूलाई मैले विभिन्न अन्य रेसहरू पनि अर्गनाइज गर्छु काठमाडौँमा, काठमाडौँ ट्रेल सिरिज रेस, अनि भोजपुरमा भोजपुर ट्रेल सिरिज रेस, भोजपुर रेस, अनि विभिन्न कामहरू मैले गरिरहेको छु। अनि त्यसलाई निरन्तर दिएर अनि इन्टरनेसनल खेलाडीहरू उत्पादन गरेर उनीहरूलाई टप टप खेलाडीलाई विदेशमा पनि लाँदैछु। अब अरूको के भने ऊ नहेरिकन, मुख नहेरिकन आफै के सकिन्छ त्यसलाई नै निरन्तर दिएर अगाडि बढ्दैछु। अनि होप वान डे उहाँहरूले पनि सपोर्ट गर्नुहुनेछ। अनि
तपाईँको भिडियो हेर्ने र तपाईँको अहिले जुन कुरा तपाईँले गरिराख्नु भएको छ, तपाईँको विचार राखिराख्नु भएको छ, तपाईँको विचार सुन्ने र खेलप्रति आउन चाहने, म्याराथनप्रति आउन चाहने आम दर्शकहरूका लागि के भन्न चाहनुहुन्छ तपाईँ? तपाईँलाई भेट्न उहाँहरूलाई सम्भव होला या नहोला?
उहाँहरू
तपाईँसँग धेरै कुरा लिन चाहनुहुन्छ उहाँहरू पनि।
अलवेज welcome, हजुरहरूले होइन भेट्न वा हजुरहरूको कुराहरू राख्न सक्नुहुन्छ फेसबुक मार्फत अरू विभिन्न तरिकाबाट। म चाहिँ मैले पाएको भन्ने कुराहरूलाई चाहिँ बाँड्न चाहन्छु। Always who want to run होइन, ट्रेल रनिङमा दौडिन चाहनुहुन्छ भने आउनुहोस्, म तपाईँहरूलाई सपोर्ट गर्न चाहन्छु। अनि सपोर्ट गरेर इन्टरनेसनल गेम खेलाउनु पनि लाँदैछु। मेरो मिरा राई इनिसिएटिभ छ, फ्रम त्योबाट चाहिँ लाइक काम सपोर्ट गरिरहेको छु 5जना बहिनीहरूलाई अलरेडी। म आफै व्यस्त छु, म कम्पिटिसन पनि गर्नुपर्ने हुन्छ, तर त्यो कम्पिटिसन पनि गर्दै र अलिकति टाइम निकालेर म भाइ बहिनीहरूलाई पनि त्यो टाइम सुम्पिन चाहन्छु र म जस्तै रनर बनाउँदैछु। अनि welcome छ, अनि कोसिस गर्छु, अनि त्यस्तै।
हवस्, धन्यवाद तपाईँलाई पनि। यो निरीक्षण गरिदिनु भएको छ घर टिकाराम धिमाल भूइकठहरको घर निर्माण गरिदिन आइदिनु भएको छ तपाईँलाई।
Thank you. हो नि त, वा। अनि म चाहिँ भनौँ न गीतहरूमा धेरै मिडियाहरूमा सुनेको थियो, घरहरू बन्दैछदेखि लिएर गीतहरू सबै। अनि अहिले प्रत्यक्ष यहाँ आएर यसरी अवलोकन गर्ने पनि अपर्च्युनिटी पाइयो। Thank you बाजे। अनि thank you so much for everybody. अनि भिजिट गर्ने वातावरण मिलाइदिनु भयो, thank you, नमस्ते, बाई बाई।
नमस्ते दाजु। हामी होइन, हामी हाम्रो बेलुकाको फ्लाइट हो कि
भनेपछि आज बसाइ यतै हुनुभयो मेरो पनि फ्लाइट।
मिटिङ छ हौ, धेरै दुःख छ हाम्रो पनि यहाँ। मेरो हाम्रो आफ्नै कथा छ कि,
हाम्रो पनि एकछिन भ्याइ नभए
हाम्रो के छ?
हाम्रो कथा यस्तै छ, यस्तो भयो भने
कथाले त अब कता कता माग्छ माग्छ, एकछिन फुर्सद छैन आदमीले त अहिले के ल आजको कथा चाहिँ हाम्रो अब घरतिर
कथा आफ्नै छ। ल।
Thank you so much, bye bye everybody.
जाने कथा। ल bye everybody, ल नमस्ते।